हेलो नेभ स्टुडेन्ट्सहरू, के छ अहिले हाल खबर तपाईँहरूको? मलाई थाहा छ तपाईँहरू अहिले लास्टै बर्डन चाहिँ फिल गर्नु भइरहेको होला। अहिले मलाई पनि त्यस्तै भइरहेको छ। अहिले नेभको स्टुडेन्ट्सहरूलाई सबलाई त्यस्तै भइरहेको होला। अहिले अवस्था नै मतलब त्यस्तो नै आइहालेको छ। अब के भनौँ तपाईँहरूलाई, यता मेरो पनि यति मतलब राम्रोसँग तयारी भएको छैन। सोचेँ कि मैले चाहिँ तपाईँहरूसँग चाहिँ भिडियो बनाएर तपाईँहरूलाई पनि सेयर गरिदिउँ त्यो कुराको बारेमा। त्यही मतलब कुरा चाहिँ भन्नुको लागि चाहिँ यो भिडियो अहिले म बनाइरहेको छु। र गाइज, मैले तपाईँहरूसँग झुटो नभन्नु पर्दा चाहिँ मैले यो 12मा चाहिँ मैले राम्रोसँग चाहिँ केही चाहिँ पढेको छैन। मतलब पढेको छु तर मतलब भन्छ नि, मतलब रिभिजन गरिहाल्छ भने राम्रो हुन्छ, मतलब कन्सेप्टमा स्ट्रङ भइहाल्छ कन्सेप्ट, त्यस्तो मैले केही गरेको छैन। र अहिले मलाई त्यो एकदमै रेग्रेट भइरहेको छ कि मैले यो कुरा यो चाहिँ किन चाहिँ मैले गरेन, किन मैले चाहिँ रिभिजन गरेन। जस्ट मैले पढिहालेँ कलेजमा, सरहरूले पढायो त्यो कुरा एन्ड मैले त्यसलाई रिभिजन गरेन र अहिले मलाई धेरै गाह्रो भइरहेको छ। र स्पेसली भन्नुपर्दा चाहिँ मलाई केमिस्ट्रीमा, अहिले म केमिस्ट्रीको नै पढिरहेको छु। केमिस्ट्रीमा यो छ नि के भन्छ फिजिकल केमिस्ट्रीमा मैले भोलुमेट्रिक एनालाइसिस भइहाल्यो, आयोनिक इक्विलिब्रियम, यी मतलब 4-5वटा च्याप्टर छ नि फिजिकल केमिस्ट्रीमा, त्यो मतलब पुरा मैले पढिहालेको छु तर रिभिजन गरेको छैन। मात्र त्यो च्याप्टरको के भन्छ सानो आइडिया मात्र छ कि मतलब यो च्याप्टरमा यो यो पढेको छु, तर यदि त्यसबाट प्रब्लम आइहाल्यो भने मबाट चाहिँ तब त्यो भन्न सक्दैन। र अर्ग्यानिकमा मैले केही पढेको छैन र अहिले म पढिरहेको छु यो के भन्छ एप्लाइड केमिस्ट्रीको बाट पल्प, पेपर एन्ड पल्प चाहिँ पढिरहेको छु, ताकि चाहिँ एटलिस्ट म यो सोचिरहेको छु कि मतलब केमिस्ट्रीमा एटलिस्ट पास भइहाल्छु, मतलब त्यो नै मेरो लागि ठुलो कुरा भइहाल्छ। गाह्रो छ क्या, मतलब धेरै गाह्रो छ केमिस्ट्री पास गर्न पनि यता मलाई गाह्रो भइरहेको छ र तपाईँहरूलाई पनि भइरहेको छ, मतलब तपाईँहरूलाई पनि यही भइरहेको होला कि मतलब केमिस्ट्री यति गाह्रो किन भइरहेको छ र केमिस्ट्री नै गाह्रो लाग्छ तपाईँहरूलाई। मलाई थाहा छ फिजिक्सभन्दा म्याथभन्दा अरू जुन सब्जेक्ट्सहरू छ नि नेपको, त्यो बाहेक तपाईँलाई सबभन्दा बढी गाह्रो लाग्ने सब्जेक्ट भनेको फिजिक्स हो, वा सरी केमिस्ट्रीमा चाहिँ तपाईँहरूलाई लाग्छ। र यता म तपाईँहरूलाई अलि टिप्स पनि भनिदिन्छु, मतलब ताकि केही मतलब केमिस्ट्रीमा गरेको छैन भने मतलब के गर्ने, मतलब कुनै सर्ट वे छैन, मतलब कि जुन तरिका फलो गरेर म एटलिस्ट केमिस्ट्रीमा पास मार्क चाहिँ ल्याउन सक्छु, त त्यो मतलब अलि म भनिदिन्छु क्या छ। मतलब तपाईँहरू अहिले पनि समय छ, 35 दिन बाँकी छ। आजबाट तपाईँहरू के भन्छ मेहनत गरियो भने पुरा डेडिकेट भएर पुरा डेडिकेसनको साथ माइन्डलाई पुरा कन्सटेन्ट बनाएर तपाईँहरू पढ्नुहुन्छ भने मलाई लाग्छ कि केमिस्ट्रीमा तपाईँहरू एटलिस्ट पास चाहिँ तपाईँहरू भइहाल्नुहुन्छ क्या। म जुन जुन च्याप्टरहरू अहिले म भन्छु, मतलब तपाईँ म आफै गरिरहेको छु क्या, म पनि मतलब केही पढेको छैन केमिस्ट्रीमा। मैले तपाईँहरूलाई भनेको नि अहिले मतलब मैले एक साल यो फिजिकल केमिस्ट्रीबाट मात्र यो 4-5वटा च्याप्टर मात्र पढेको छु र मैले रिभिजन पनि गरेको छैन। अहिले म जस्ट गरिरहेको छु। यो 35 दिनको भित्रमा मलाई लाग्छ म यो सबलाई सकाइदिन्छु त्यस्तो भइरहेको छ। र अहिले म एप्लाइड केमिस्ट्रीको च्याप्टरमा पेपर एन्ड पल्पबाट चाहिँ पढिरहेको छु अनलाइनबाट। त अहिले म त्यही गरिरहेको छु। त आज मेरो यो पेपर एन्ड पल्प च्याप्टर त सकिहाल्छ नि, त्यसपछि म सुरु गर्छु ट्रान्जिसन मेटलबाट। इनअर्ग्यानिक छ नि त्यो सुरु गर्छु। अर्ग्यानिक त अब म पढ्दिनँ, अर्ग्यानिक धेरै गाह्रो छ। तपाईँहरूलाई पनि भन्छु कि मतलब अर्ग्यानिक जुन छ नि अर्ग्यानिक पोर्सन त्यो नपढ्नु होला, धेरै गाह्रो छ तपाईँहरूबाट। अब त्यो हुँदैन, समय पनि हामीसँग अब त्यति छैन जो मतलब तपाईँहरू गर्न सक्नुहुन्छ छैन क्या। अब म तपाईँहरूलाई एटलिस्ट मतलब पास हुनको लागि के गर्नुपर्छ, कतिवटा च्याप्टर पढिदिँदा भइहाल्छ पास तपाईँहरू, त्यो मात्र म भनिदिन्छु है। ल मतलब भिडियोलाई अब त्यति लामो नबनाऊ क्या, म त्यति मतलब गफ दिनुको लागि यो भिडियोमा आएको छैन। सिम्पली मतलब म तपाईँहरूलाई भनिदिन्छु कि मतलब यो यो च्याप्टरहरू छ, तपाईँहरू पढेर एटलिस्ट पास मार्क त नेपको इक्जाममा ल्याउन सक्नुहुनेछ। अब त्यो च्याप्टरहरू के छ, अब त्यो च्याप्टरहरूको नाम चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। ल तपाईँहरू सुन्नुहोला है। फिजिकल केमिस्ट्रीबाट तपाईँहरूलाई म भनिदिन्छु कुन कुन च्याप्टर चाहिँ इम्पोर्टेन्ट। सब च्याप्टर तपाईँहरूले पढ्नु जरुरी छैन। फिजिकल केमिस्ट्रीबाट अथवा फिजिकलबाट तपाईँलाई के भन्छ भोल्युमेट्रिक एनालाइसिस त्यो पढिहाल्नु होला।
त्यसपछि आयोनिक इक्विलिब्रियम पढ्नु होला। एन्ड त्यसपछि तपाईँहरू थर्मोडाइनामिक्स पनि पढ्नु होला क्या। एन्ड अब चाहिँ के छ त्यसमा इम्पोर्टेन्ट? फिजिकल के भन्छ, भोल्युमेट्रिक एनालाइसिस, आयोनिक इक्विलिब्रियम भइहाल्यो, त्यो पनि भइहाल्यो। हो, इलेक्ट्रोकेमिस्ट्री नपढ्नु होला क्या, मतलब त्यसमा त्यति बढी फोकस नगर्नु होला। तपाईँहरू यो तिनवटा च्याप्टर मात्र र एउटा जुन च्याप्टर छ नि होला, मैले नाम बिर्सिरहेको छु, त्यो च्याप्टरमा मात्र ध्यान दिनु होला होइन। मलाई लाग्छ मतलब यसबाट नै 20 मार्कको क्वेसन आइरहेको हुन्छ क्या, र 20 मार्क योबाट आयो र एमसिक्यू तपाईँले गर्नुभयो भने पास मार्क त्यति नै आइहाल्छ। तर म योमा विश्वास गर्दिनँ, यतिमा म विश्वास गर्दिनँ, तपाईँलाई अझै चाहियो, ठिक छ। एप्लाइड केमिस्ट्रीबाट लगभग 8, 9, 10 मार्कको त क्वेसन फिक्सै आउँछ, 7, 8, 9 को 10को क्वेसन। तर त्योबाट जुन क्वेसन आउँछ नि त्यो एकदमै सिम्पल हुन्छ। तपाईँलाई सोध्छ कि म्यानुफ्याक्चरर कसरी हुन्छ, सिमेन्टको र मेटेरियल्स के हुन्छ, त्यसलाई कसरी म्यानुफ्याक्चर गर्न सकिन्छ, त्यो प्रोसेसहरू मात्र तपाईँलाई सोध्छ के सिमेन्टबाट, बुझ्यो? सिमेन्टबाट भइहाल्यो। र एउटा के भइहाल्छ हाम्रो पेपर एन्ड पल्प। पेपर एन्ड पल्पमा पनि तपाईँलाई यही र मेटेरियल्सको बारेमा सोध्छ कि मतलब पेपर कसरी बन्छ, त्यसको प्रोसेस के हो, म्यानुफ्याक्चर के हो, त्यो कुराहरू मात्र त। मतलब यो एप्लाइड केमिस्ट्रीको च्याप्टर एकदमै छोटो छ क्या, तपाईँहरू एक दिनमा यो सब च्याप्टरलाई कभर गर्न सक्नुहुनेछ, एकदम इजी छ हैन। अब यो पनि भइहाल्यो। अब मलाई लाग्छ कि म एउटा अझै भनिदिन्छु क्या, इनअर्ग्यानिक केमिस्ट्री। इनअर्ग्यानिक केमिस्ट्री पनि तपाईँहरू अलि हेर्नु होला, किनकि इनअर्ग्यानिकको ट्रान्जिसन मेटलबाट बढी क्वेसन सोधिरहेको हुन्छ नेममा, र ट्रान्जिसन मेटल तपाईँहरू अलि त्योमा टाइम बढी लाग्दैन, तपाईँहरू के भन्छ 2-3 घन्टामा त्यसलाई सकाउन सक्छु क्या, मतलब त्यति लङ त्यो च्याप्टर छैन, जस्तै अर्ग्यानिक केमिस्ट्री जस्तो लङहरू यो छैन, तपाईँहरू इजी त्यसलाई गर्न सक्नुहुन्छ। त यता यो सब गरेर तपाईँले के एटलिस्ट पास मार्क्स चाहिँ ल्याउन सक्नुहुनेछ। एप्लाइड केमिस्ट्रीबाट पनि गर्नुभयो, इनअर्ग्यानिकबाट पनि 2-3 वटा च्याप्टरहरू तपाईँले पढ्नुभयो, र फिजिकल केमिस्ट्रीबाट पनि तपाईँले गर्नुभयो भने तपाईँलाई फिजिकल केमिस्ट्रीमा let suppose गरौँ न 20 मार्क त्योबाट, एप्लाइड केमिस्ट्रीमा 7 मार्क, 7 मार्क आउँदैन भने 5 मार्क त फिक्स आउँछ नि त, 20 5 25। इनअर्ग्यानिकबाट let suppose बढी आउँदैन भने 4 मार्क सपोज गरौँ न त, 25 4 29 मार्क यो भइहाल्यो, 29 मार्क। एमसिक्यू 11 मार्कको त मतलब साथीहरूबाट उता उता गरेर तपाईँहरू एमसिक्यू पुरा त सही चाहिँ गर्नु नै हुन्छ, मतलब सही लेख्नु नै हुन्छ। त्यो त कति भइहाल्यो 29 11 29 30 40 मार्क त्यस्तै नै तपाईँहरूलाई भइहाल्यो। त पास मार्क तपाईँहरू भइहाल्यो नि, 27मा चाहिँ विद्यार्थी पास हुने गर्छ। त 27 मार्क वा के भन्छ त्यसमा, सरी म के भन्नु भने 40 मार्क आउँछ भने तपाईँ पक्कै पास हुनुहुन्छ। अब के चाहियो भन्दा बरु तब त केमिस्ट्रीमा त पास त भइहाल्यो नि हैन। ल यो तरिकाले तपाईँहरू पढ्नु होला है। ल यही कुरा चाहिँ भन्नको लागि स्पेसली मैले तपाईँहरूलाई यो भिडियो बनाएको छु तपाईँहरूको लागि। ल म पनि यही तरिका एप्रोचलाई फलो गरिरहेको छु, तपाईँहरू पनि यही तरिकालाई फलो गर्नुहोला, किनभने एउटा नेभ स्टुडेन्ट्सको इमोसनलाई फिलिङलाई एउटा नेभ स्टुडेन्ट्सले नै बुझ्ने गर्छ। त्यसैले यो भिडियो मलाई बनाउनु एकदमै जरुरी थियो। ल let's